भिलेज टुर, पुन्टुरी हात्ती छ, पुन्टुरी हात्ती हेर्न जाने।
ए ए हँ?
के हात्ती रे?
फुरफुरे के फुरफुरे?
पुन्टुरी त्यो भाइरल हात्ती छ नि।
के अरे अर्कोको नाम के अरे? धुर्मुसे के अरे?
धुर्बे हात्ती रे, धुर्बे हात्ती।
धुर्बे त्यो त जङ्गली हो, त्यो त ब्रिडिङ सेन्टर हो नि, अहिले त्यो देख्न पाइँदैन।
हामी चाहिँ कहाँ कहाँ जानु मिल्छ यहाँ?
यसले चाहिँ अब भिलेज टुर, अब गएर त्यही अब पुन्टुरी हात्ती, अब म्युजियमहरू छ, एनिमल म्युजियम।
कति टाइम लाग्छ त्यसो भने?
त्यसको लाग्छ अब हजुरको कतिको अब समय लगाउनुहुन्छ हेर्नमा, अब त्यही हो।
अनि कति छ नि चार्जहरू?
ए हजुरको 1800 रुपियाँ लिन्छ।
पर हेड?
होइन, तिनजनाको।
हामीले चारजनाको 1800मा घुमेर आउन पाइयो।
हजुर,
अनि हामीलाई त्यसपछि त्यो राप्तीको छेउमा छोडिदिनु मिल्छ नि होइन?
मिल्छ यहीँ।
यहीँ छेउमा त हो नि होइन? छेउतिर त्यो बेलुका खाजाहरू त्यो उनीहरू कतिखेर बस्नु अहिले पनि लगाइरहेको हुन्छ?
अहिले लाग्दैन, बेलुकै हो।
बेलुका बेलुका
हजुर,
पापालाई भन न, घोडा चढेर जाने रे हौ।
आमा के भयो? अँ जाने रे जाने।
ल अब चाहिँ हामी गयौँ है त।
है फेरि है मम्मी म अनि सानो सानो बिचमा बस्छ,
ठुलो रमाइलो भयो सामुले चढ्ने भनेर।
बाबा उता छेउमा बस्छु।
अहिले मामु नभन, अहिले चढ्ने भनेर अहिले।
फुट हात हटा त ल यहाँ अलग्ग बस, केही नै हुन्न। गरुङ्गो भएर पखाना मिलाउँछ त्यहाँ, सिधा छड्कै जान्छ कि यो त।
बस्नु ल।
ल हुन्छ,
हजुर नै अगाडि बस्नुपर्ने भयो।
ए म अगाडि बस्नु?
ल हुन्छ, हस् हस्। केही हुन्न क्या सामु?
म गरुङ्गो भएर क्या है।
ल नझर न, मम्मी चढ्छु अब, ठिक्क भयो क्या अब। ल बस, ल ल हिँड नि तिमी, हिँड त, म आउँछु।
आउनु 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 पहिला।
तपाईँ अलिक छेउमा जानु न दादा।
होइन,
मेरो छोरी चाहिँ डरायो। ल
ल त्यो मोबाइल पर्सहरू केही खस्दा ध्यान राख्नु होला है।
हस् हस्, यस्तै हो यो।
अँ मोबाइल
यस्तै हो, मिलाएको हुन्छ कि।
ब्यालेन्स।
ल सम्पन्न
घोडाको कस्तो माया लाग्यो,
कहिले
माया
घोडाको कस्तो माया लाग्यो।
लाग्यो।
आज फुल फुल सफारीमा चितवनमा छौँ हामी है त। हाम्रो हालत चाहिँ यस्तो छ है आज। ल ए सामुलाई हेलो भन्नु।
सामु उता, सम्पन्न उता हेर।
हजुर हेरेर बाबा पनि यहीँ छ, मम्मी यहीँ छ, आज फुल फ्यामिली। ल सामु यता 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 सामान्य। ओके यहाँबाट हो नि पहिला हामी गएको माया, यहाँबाट गाडी जाने यो है त। चितवन नेसनल पार्क नेपाल सौराहा। पुरै लोकल स्टाइल चाहिँ। मैले ट्राभल गर्दाखेरि थाहा पाएको घुम्ने चाहिँ लोकल स्टाइल हो क्या, ट्याक्क बस्ने होइन, अनि आफ्नो तालमा मजाले घुम्ने, इन्फर्मेसनहरू लिने, सोध्ने होइन, त्यस्तो राम्रो हुन्छ क्या। त्यतिखेर के थाहा पाएँ त होइन, 3 दिन बसेँ अनि म त यहीँ आएर झुकेँ अहिले। चितवन नेसनल पार्क यहाँ रहेछ है। ल सबैलाई जोगाउँ न एउटालाई जोगाउँ रे।
कस्तो भयो सामु?
यो हाम्रो घोडाको नाम होला नि नन्दनी।
नन्दनी। हजुर हजुर।
नन्दनी, नन्दनी। हाम्रो सरले चाहिँ एकदम नन्दनी हाम्रो साथी आजको लागि नाच चितवन घुमाउने चाहिँ हाम्रो नन्दनी घोडा है।
होइन के
अब जति पनि यहाँ हाम्रो चितवन नेसनल पार्कभित्र पाउने चिजहरू सम्पूर्ण यहाँ राखेको छ। किरा फटेङ्ग्रा, गैँडा, बाघ, भालु, चितुवा होइन, मरेको रियल डेड बडी केमिकलमा सजाएर राखेको छ।
फोटो स्ट्याचु बनाएर छ।
हजुरहरूले हेर्न सक्नुहुन्छ, यसलाई अवलोकन गर्नुहुन्छ। यसमा गएर हजुरले छुन पाउनुहुन्न, मजाले फोटोसोटो गएर खिच्नु होला। नानीको टिकट नकाट्नु, हजुर तिनजनाको टिकट काटेपछि ल।
ल यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ, पर पर्सन 100 लाग्दो रहेछ, नानीको चाहिँ लागेको छैन।
आज चाहिँ 300,
यताबाट भर्याङ जाने, उताबाट निस्किने हो।
आज चाहिँ 300 मुखमै झुन्डे है।
अब यताबाट सरी यहाँनिर चाहिँ जङ्गलमा पाउने एनिमल्सहरू चाहिँ सबै छ अरे क्या यहाँनिर। हजुर ल ल हिँड हिँड,
यही हो
ल हेरेर इन्जोय गर्ने है, यही हेर्न आएको। यता चाहिँ यस्तो दामी तर वा टाइगर सानो
हिमालयन गोरा।
यो मरेको चाहिँ यो केमिकल हालेर राखेको रहेछ क्या।
के माया यहाँ पढ त नाम सानो सुँगुरे भालु रे, देख्यो?
यो
छोरा
अँ सानो बेबी सानो है, सानो बेबी है।
के होला ल नाम पढ है।
जरा है यहाँ के पढेछ सानो? बँदेल, वाइल्ड बोर, बँदेल। के बार्किङ डियर, बाघको बच्चा, बङ्गाल टाइगर। यता छ माया, हेर त कति धेरै
उस त फिस। यो चाहिँ के हो र बुढो?
जडीबुटी हो कि माया के हो?
जडीबुटी होइन होला, उयो होला उनीहरूको पार्टको होला क्या केही चिजहरू।
ए टोयलेट रहेछ।
बाबा मुसा।
खै कहाँ छ मुसा?
सबै देखिसक्यो।
हेर हेर थरी थरीको रहेछ नि त यहाँ त मुसा।
बाघको पन्जाहरू
यो सबै ठुल्ठुलो रहेछ है कुनै कुनै।
दामी म्युजियमै हो नि है रे, म्युजियमै हो नि।
बिस्तारै बिक्री हजुर। म्युजियम हो नि माया।
हेर्न कस्तो दामी यो।
यो त माथिबाट रेजिन हाल्दैछ है यिनीहरू है।
होला बाबा
क्रोकोडाइल
उता नि रहेछ छोरा, उता नि हेर।
त्यहाँ देखिसक्यो। सर्प चाहिँ पहिला मेरो साथीको घर जाने बेला देखेको थिएँ मैले है, त्यसको बाजेले मारेर रहेछ अनि त्यतिकै यस्तैमा हालेर यत्रो ठुलो त।
हेरेको थियो हो।
बाबा बटरफ्लाई।
खै बटरफ्लाई। वाउ
सानो हेर्दा यो त डल्फिन होइन त, आऊ यता।
डल्फिन हो यो।
क्रोकोडाइलहरू कस्तो राम्रो यहाँ यहाँ
डल्फिन होइन, हेरिसकेँ मैले।
झन्डै झन्डै म जत्रै रहेछ है, म जत्रै रहेछ क्या
के रे सम्पत? तिमी जत्रै रहेछ है, लामो के
पख न म मिलाइदिन्छु, यो मिलाइदिनु पऱ्यो।
छोडिदेऊ।
यो डल्फिन हो।
डल्फिन। मलाई त कस्तो डर लाग्छ त्यस्तो त हेर्नै सक्दिनँ म।
मम्मी हेर्ने
म हेर्दिनँ।
कछुवा सानो पनि रहेछ, डल्फिन पनि रहेछ। तलबाट देखाएको त खोला जस्तो।
त्यो दामी है पल्केर के
जुङ्गे माछा
मेरो साथी घरमा सानो थियो,
माङ्गुर हो, माङ्गुर
होइन, जुङ्गे माछा क्याटफिस त्यही त्यस्तै हो।
मेरो हात यत्रो लामो रहेछ।
क्रोकोडाइलहरू
कति दामी यस्तै हुन्छ भने नि त त्यहाँ।
रियल हुन्छ।
रियल हो कि यो डेड बडी हो कि
डेड बडी के को एक रहेछ यो?
अस्ट्रिचमा त्यो ठुलो चरा हुन्छ नि, औलो चराहरू पनि रहेछ यहाँ।
खाइँदैन है सामु, टोक्दैन नि त्यहाँ छेउमा।
गिद्धहरू
दाइ पनि यही हो गिद्ध।
के अरे
दाइ गाई गिद्ध हो कि पर्व
गिद्ध अरे गिद्ध
बर्गा?
अन्डा यो हो कि अस्ट्रिचको हो कि के को अन्डा हो यत्रो ठुलो।
अबे ऊ बाबा। के रहेछ त्यहाँभित्र चाहिँ?
सर्प हो।
नो नो नो, म चाहिँ हेर्नु सक्दिनँ त्यो चिज। म त हेर्दिनँ त्यो त, एकदम डर लाग्छ मलाई चाहिँ।
है त्यो हड्डीमा
नो नो प्लिज।
अजन्ता छ।
म त हेर्नै सक्दिनँ कि त्यो स्न्याक्सहरू त डर लाग्छ। ल हामी चाहिँ यहाँ म्युजियममा आएको छौँ, अब यसो फोटो खिचेर हल्का जानुपर्ने हुन्छ है। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम, त्यसपछि चाहिँ म आफ्नै धुनमा छोरा फोटोग्राफर। ल समरिया सानो एलिफेन्टको उस हेर त, बोन हेर त, हड्डीहरू ल हेर त।
हो। यो चाहिँ के रहेछ?
एलिफेन्टको बच्चा।
राइनो,
मामा,
एक सिङे गैँडा अरे के।
मामु, के हामी के फेरि हस्पिटल जाने हो?
हजुर अँ ल छोड त एकछिन।
कस्तो डर लाग्थ्यो।
हेर त
सानो।
वन बिरालो हेर है सम्पन्न, खोइ कहाँ छ? दामी है।
कस्तो डेन्जर तौलिन्छ पो त यो त।
तिमीले उयो एलिफेन्टको उस हेऱ्यौ, हड्डी हेऱ्यौ? हेऱ्यौ?
बाबा उताबाट हेरेको।
ल अब चाहिँ यति त होला नि होइन बुढो?
यहाँ रहेछ,
एलिफेन्ट, स्मल एलिफेन्ट।
यसो गरेर ऊ गरिदिनु अलि अगाडि तल यता हेर, बाउलाई हेर न, ल फेरि बाउलाई हेर ल भयो।
यस्तो गर न, यस्तो गर न सामा।
बस त सानो।
जाऊ तिमी पनि खेल, तिमी पनि गर सम्पन्न, जाऊ।
निकाल न
खै बाबा देखाउन।
जाऊ न तिमी, ऊ खाली भयो जाऊ। निक्लिन्छ त अनि फेस। सामु भन्दा सानो हुने बेलामा खिच्दै थिएँ एकचोटि मैले उहाँ काठमाडौँको जूमा। सम्पन्नले त, सम्पन्न त याद छैन होला होइन? सानो हुँदाखेरि खिचिदिएको थिएँ नि त मैले उहाँ ललितपुरको उसमा के, काठमाडौँमा जूमा के,
ए ललितपुर के हाल्छ त्यो कलङ्कीकोमा?
कलङ्कीको होइन हौ, के भन्छ ललितपुरकै हो, के भन्छ ठ्याक्कै थाहा भएन मलाई पनि, बिर्सेँ मैले।
इमाडोल क्या?
ल होइन उयो के भन्छ हामीले उसमा जू छ नि काठमाडौँमा बुढो, के जू रे?
इमाडोल त बस्ने ठाउँ पो।
जाउलाखेलमा हो त्यहाँ। तिमी त सानो, तिमी यो सामु भन्दा पनि सानो थियो होला हौ है हामीले लिएर जाने बेलामा। स्मल बोय थियो कि, स्मल बोय, त्यही भएर तिमीलाई थाहा नभएको। अहिले त अनि बाबा जत्रो जत्रो देखिन्छ त अनि। ल अब फेरि मेरो छोरी चाहिँ त्यसमा नजाने भन्दैछ तिम्रो बहिनी।
ए बजार एरिया हुँदै भिलेज सुरु गर्दै अब गएर पुन्चुरी हात्ती, बेबी हात्ती हेर्नलाई।
हजुर।
ल हेर नि त, छो न त, हेलो भन्ने होला। ल छिटो
पछि हाल्न
बस न, बस, केही हुन्न, बस सम्पन्न अगाडि।
ए बाबा चढ्छ पछि गर अनि समात्नु बेला बाबा किन्छ नि फेरि है।
तिमीहरू पो कसरी चढ्छौ? ल ल आउँछु पख न, दादाहरू चढ्छ नि।
लड्छ नि बाबु, यता र उति नगर न, अहिले दादा चढ्छ फेरि उस हुन्छ, अहिले घच्याक्क हुँदाखेरि अहिले बोक्न लोट्यो भने
सित चढ मम्मी, सित चढ
अँ
त्यति साह्रो गाह्रो हो तपाईँको लागि चढ्नु। एउटा खुट्टा
मम्मी नि अब चढ्न लाग्यो।
ओइ
मम्मी भएर रहेछ।
आउँछ न।
ल ल सौरा मार्केट घुम्दैछौँ होइन हामी दाइ अब?
हजुर
म्युजियम चाहिँ घुमिभ्यायौँ हामीले।
हजुर, म घुमेर हजुर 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 हजुर।
सौराको मेन उस होला होइन त यो मेन स्ट्रिट मल्लु चोक भन्नुभयो, मल्लु चोक।
हो यस्तोबाट काट्नुपर्छ बुढा उयो चाहिँ, किनभने भोलि हामीलाई सजिलो हुन्छ क्या, हामी मात्र जानु त डर लाग्छ नि त, सबैजना भयो भने सजिलो नै हुन्छ।
बोटिङ कहाँ गर्छ खोलामा?
तर मेरो दिदीहरूले भनेको त्यो सेकुवा कर्नरै भेट्नै गाह्रो भयो मलाई, कस्तो मिठो थियो अरे त्यहाँ, मुख मिठाइराख्नु भएको थियो।
केमा
सेकुवा पाउने ठाउँ के क्या दामी पाउँछ अरे के,
खोलाको अहिले
तर कहाँ हो मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ।
यो चाहिँ थारूको झलक है।
थारूहरूको झलक अरे, जालीहरू रहेछ फर्केर।
दामी है
मलाई बल्ल याद आएको यहाँ पहिला पहिला त्यो अगाडि यहाँ पानी परेर ऊ त्यो भने हामीले खाना खाएको बेला।
खाना खाएको हामी पहिला नै आएको थियौँ कि।
थारू कल्चर डान्स पनि रहेछ है।
ए यहाँ अरे थारू कल्चरल डान्स।
अँ हो हो, यहीँनिर मेरो दिदी हामी गएर यहाँनिर थोरै डान्स गरेँ होइन,
यहीँनिर सौरामा गएर अब गएर यही
यहाँ बाटोमा पनि त डान्स गरेको, तिमीलाई याद छ कि छैन सानो गुरु? अस्ति आउँदाखेरि हामी दसैँमा ठ्याक्कै आएको थियो नि त, दसैँ हो कि तिहारमा, तिहारमा होला।
अब यो चाहिँ नयाँ वर्षको
वर्षको लागि डेकोरेसन गरेको त
अरे यता अब प्याक छ होला नि होइन?
हजुर हजुर हजुर
नयाँ गाउँतिर त
स्विमिङ कस्ट्युमहरू पनि पाउँदो रहेछ नि त्यहाँ सबै।
है।
मामु स्विमिङ गर्न ल्याइदिनु न।
हजुर हस्, तिमीसँग त छ त बाबा, मैले ल्याइदिएको छु नि।
त्यहीँनिर भित्र
उसमा छ त, लगेजमा छ त।
कुनतिर हेर्दैछ नि
भएन भएको
हामी चाहिँ अब सिटी घुम्दैछौँ, सिटी।
गरे हुन्छ है।
खाना सोध्दैछ यहाँ, भोक लागेर होला।
यो चाहिँ हात्ती चोक।
यो चाहिँ हात्ती चोक है माया, अहिलेको गेडा चोक, गैँडा चोक,
अँ यो अघि हामी यहीँबाट त छिरेको त भित्र होइन र? अँ यहीँबाट भित्र छिरेको जस्तो लाग्थ्यो।
बोर्ड क्या बोर्ड।
बोट जाने हो।
अँ अहिले होइन, भोलि बिहान गएर स्विमिङ गर्ने तिमीहरू है।
अब होटलमा जाने हो।
अँ
घुमिरहेको छ।
मजा आएको छ सामु?
अँ अँ
You like? होइन?
र अब हामी चाहिँ
भोक लाग्यो अरे क्या, उसलाई भोक लाग्यो अरे, मोमो खानु मन लाग्यो।
यो गाउँको नाम चाहिँ हजुरको मालपुर गाउँ।
मालपुर गाउँ है। अब हामी जाने चाहिँ सौरा छोडेर हामी गाउँतिर लाग्यौँ अब हामी।
मालपुर गाउँ, मालपुर गाउँतिर है। यो मालपुर गाउँमा हल्का हजुरको थारूहरू बस्दा चल्थ्यो पहिला, अहिले चाहिँ
हजुर
सामुलाई यस्तो चढ्नु मन लाग्छ अरे जङ्गल सफारीको गाडी ऊ त्यस्तो पछाडिको यस्तो।
माया भोलि बिहान हो नि माया, भोलि बिहानको टिकट काटेको त्यो त।
भोलि जाने हस्।
हस् बिहान आयो
के खाने अरे सामु? हो उसलाई त सुरै त्यही मात्रै छ, मोमो खाने अरे अनि स्विमिङ गर्ने अरे।
के अरे
ल हेर यी यता यता हेर, हरियो परियो हेर, कस्तो राम्रो गार्डनहरू,
होला कि स्कुल
त्यो सफा के तर है बुढा, एकदम सफा।
यो चाहिँ बचाउने ठुलो ठुलो बिल्डिङ होइन कि यस्तो सानो सानोहरू हुन्छ नि होइन,
हात्ती हात्ती
हात्ती होइन, ए हो रहेछ नि त, उहाँ हात्ती रहेछ नि त।
हो।
ए लोकल तपाईँहरू यता लोकलै होला होइन?
अँ
हजुर
यो लोकलहरूलाई चाहिँ बढी गर्नुपर्ने कि
हात्तीको बच्चा चढ्ने हो।
अँ भोलि चढ्ने हो हात्तीको बच्चा चाहिँ होइन, हात्तीमाथि चाहिँ चढ्ने होला।
साइन्टिस्टहरूले दिने होइन, अगाडि
के गर्नु मन लाग्छ अरे?
हात्तीको बच्चा हुन्छ नि, त्यो गर्न मन लाग्छ।
अँ बेबी
सपना भिलेज भन्यो भने चाहिँ
कसरा नि यही लाइनमा होला नि बुढा।
कसरा होइन, ग्रिन मेन्सन जस्तो लाग्यो लाइन होइन सर?
होइन सर, यहाँबाट हजुरको 3 किलोमिटर पर्छ।
ए हो, 3 किलोमिटर हो है।
ग्रिन मेन्सन उतै गएर हात्तीको बच्चाहरू बेबी हेर्ने ठाउँतिर।
हामी यस्तै यस्तै बाटो गयो जस्तो लागेको थियो। सम्पन्न के देख्यौ अगाडि हेर त, ले हेर त ल।
मेरो भाइ देखेँ।
सम्पन्नको भाइ देख्यो अरे।
भाइ देखेर सामु
दामी।
ल यिनीहरू चाहिँ प्राइभेट हात्ती है, तपाईँ हामी सफारी गरिन्छ नि,
म त हात्तीमा चढ्दैन, डर लाग्छ हात्तीमा
ए हजुर
त्यो चाहिँ अब ड्युटी नगरेर
किन
चढ्दैन।
राखेको, अब यहाँ चाहिँ अब नुहाउन जान लागेको कि अब गएर अब त्यहाँ अब रनिङ गरेर
नचढ्ने? त्यो चढ्ने भनेर आएको त नि पोखराबाट नि। ए यहाँ पनि रहेछ ऊ, हेर त ल।
अब जति पनि यहाँ छ तपाईँको प्राइभेट हात्तीहरू यसरी राखिदिएका हुन्छ, त्यहाँ आराम गर्ने चाहिँ दुईवटा कर्मचारी राखिदिएको हुन्छ, त्यसरी त्यो दाना बनाएर मोमो जस्तो बनाएको छ, त्यो चाहिँ हजुरको तिनीहरूलाई दाना।
हामी चाहिँ यो प्राइभेट हात्ती चढ्नु पाइँदैन त है?
त्यही प्राइभेट यो चढ्नको लागि त हो नि।
ए
सामु हेलो भन्ने, हेलो।
हेलो होइन, यसलाई पैसा दिनुपर्छ, नमस्ते गऱ्यो भने यस्तरी गर्छ है मामु।
ए त्यो सुटले कहाँ देखेको सामु तिमीले?
अँ पहिला काठमाडौँमा आउँदाखेरि हामी चढेर गर्थ्यौँ है।
अँ काठमाडौँमा होइन, कहाँ चढेको अरे?
काठमाडौँमा हो कि कहाँतिर हो गरेको?
कहाँ हो, कहाँ?
झापा झापातिर हुनु त हो।
झापा त हुन्न त, त्यता त हुन्न, म्युजियममै हो। कहाँको म्युजियममा हो कुन? अरू यहाँ बाहेक त कहाँ छ र एलिफेन्ट?
जङ्गलतिर गएको थियौँ कि त्यतिखेर है, ठुलो पनि मिस्का बेन्साना हाँसेर मन ठुलो बाबा।
ए होइन, यहीँ सौरामै हो। शिला दिदीहरू आउँदाखेरि के कस्तो याद भएको सामुलाई, सानै थियो नि त उता। शिला दिदीहरू आउँदाखेरि हामी आएको थियौँ नि त चितवन, त्यति बेलाको कुरा गरेको उसले।
बाटो चिनेन भने त घुमे घुमे हुँदैन रहेछ है।
अँ त्यतिखेर मिस्काहरूले, त्यतिखेर मैले भिडियोमा हेरेको थिएँ मिस्काहरूले, अनि त्यसपछि मिस्काहरूले यस्तोरी पैसा दिएर यतापट्टि अड्डाएर यस्तोरी नमस्ते गर्दाखेरि यस्तो गरेको है।
ग्रिन मेन्सनमा पहिल्यै बसेको हो क्या। ए भन्दा तर गर्नु भयो
हो
आएको हो।
बेबी एलिफेन्ट, बेबी एलिफेन्ट
एकदमै चढ्ने हुँदैन त्यो, अहिले पनि चढ्छ।
बेबी एलिफेन्ट होइन नि, बाख्रा हो।
होइन, बाख्रा थिएन, त्यसको अगाडिको घरमा थियो।
हो
अँ
झन् यस्तै लोकलै भएको योपालि फेरि सबै बच्चाहरू पनि मिलेको ठ्याक्कै स्कुल सकिएको।
फुर्सदै हुँदैन त्यो होटल भादो महिना
टाइममा बिहान हिँड्यो भने चाहिँ 12 बजीतिर आइपुगिँदो रहेछ पोखरा चाहिँ, पोखराबाट चाहिँ के सौरा।
हो नि।
अनि मजाले घुम्नलाई ओर्नलाई सबै भ्याइँदो रहेछ है।
बिहान।
ल पुन्टुरे हात्ती भन्नुभयो
म त झरिहाल्छु।
कता सानो
हजुर, त्यो भाइरल हात्ती पुन्टुरी भन्ने छ
है दाइ,
मम्मी
सानो।
केही भएको छैन
बाबा झर्न छिटो।
फेरि अर्को। आयो ल ल हिँड,
ओ ल ल
दाइले ल्याइदिनु भयो, कस्तो खुसी लाग्यो नि। हामी त अस्ति आउँदाखेरि यसरी एक्सप्लोर गर्नै पाएनौँ नि।
हो, त्यहाँ टेकेर बिस्तारै है, त्यतैबाट।
ल हस्,
उता धेरै नजिक नजानु बाबा।
ल जाउँ जाउँ, ल हिँड हिँड,
बाई।
ल बाई, अहिले आउने हो नि।
आएन दादा यहीँ बस्नु।
ल हिँड।
त्यही एलिफेन्ट हेर्नु त
उसको नाम पुन्टुरे अरे क्या सामु, पुन्टुरे हात्ती, पुन्टुरे एलिफेन्ट। सामु चढ्ने होला नि। ल हेर ऊ
यो बेबी हात्ती हो।
पराल खाँदो रहेछ नि माया यिनीहरूले त।
पराल खोइ के के खान्छ कुनि, मलाई पनि थाहा छैन भाइ।
ऊ त्यो सानो चाहिँ हात्ती होला, कुन चाहिँ हात्ती होला।
भाइरल हात्ती हो अरे नि त। हामी पहिला यसरी कहाँ आयौँ त यहाँनिर होइन?
थाहै भएन।
बल्ल थाहा भयो। ए ऊ सानो बेबी रहेछ नि त पुन्टुरे हात्ती।
ल कुन्टुले हात्ती पुरै चलपल दिइरहेको छ है मान्छेलाई त।
ल हिँड केटाकेटी हो, हेर
कताबाट हो चाहिँ
उतैबाट, ऊ त्यो बिचबाट। सामु चाहिँ अलमल्ल परिरहेको छ, के गर्ने र कसो गर्ने भएर।
भाग्नुहुन्न है बाबासँग त।
बाबु म चढ्दिनँ।
चढ्ने होइन कि हेर्ने मात्रै हो।
हेर्नु त चढेको कस्तो मजाले।
देख्यो दिदी खिच्दैन पुन्टुरे हात्तीको।
गयो त नि, कता चाहिँ गएको उनीहरू?
घाँस खान गएको होला नि।
जाउँ त उता तल फोटो
उसले खेल्दो रहेछ नि त, फुटबल खेल्दो रहेछ हौ पुन्टुरे हात्तीले। ऊ ओइ डेन्जर हान्दो रहेछ नि त।
भागेको है
कस्तो मजाले खेल्दो रहेछ क्या उनीहरू, खेल्दो रहेछ नि त फुटबल कस्तो मजाले। उसको बेबी होला क्या, सँगसँगै गएको छ नि त है।
कुन्टुरे हात्ती त उता नुहाउन साउन गयो होला नि त।
ल हामी चाहिँ हेऱ्यौँ, रमाइलो भयो। सम्पन्नलाई कस्तो लाग्यो? ल म चाहिँ एलिफेन्टसँग फोटो खिच्छु अब, अनि जाने ब्याक टु
होटल।
होटेल नजाने अहिले।
टेम्पो नि आउँदो रहेछ घुमेर यताबाट आउँदो रहेछ हामीलाई चाहिँ।
कता जानु त नि मम्मीहरू?
अब खाँदा खाजा खान जाने, ऊ भोक लाग्यो भनेर कस्तो भएछ ऊ, मुखमा नहाल छोरी त्यो।
ए सानो भोक लागेमा
ल
जाऊँ न अब, खाने भनेपछि त हुरुक्कै हो, अब आफू जाऊँ।
अँ खाम,
मम्मी ल थोरै पानी
ल भयो, ल जाउँ।
मसँग छ हौ अर्को बोतल, एक बोतल अझ।
ए उसले लिएर आएको छ नि त।
मैले हालिदिन्छु, हाल्न लगाएको छु अघि नै हालेको।
ल जाउँ।
Bye bye.
सामुले चाहिँ बाबालाई खानेकुरा देऊ न भनेर भयो, बजारबाटै ल्याउनु पर्दछ। अब हामीलाई इन्फर्म भएन नि त त्यस्तो कुराहरू, यादै त भएन। हामी त फर्स्ट टाइम आएको।
सौरा फर्स्ट टाइम होइन, यहाँ फर्स्ट टाइम आएको।
यहाँ चाहिँ फर्स्ट टाइम आएको। सौरा त अब 3 चोटि भइसक्यो के हो अहिलेसम्म, 3-4 चोटि, तर फर्स्ट टाइमै यहाँ चाहिँ फर्स्ट टाइम आएको यो पुन्टुरे हात्ती हेर्नुको लागि चाहिँ। वा दामी है सम्पन्न, तर
सही छ।
सही छ ठाउँ। अब गएर के के खाने हो, कस्तो भोक लागेको छ आफूलाई त, जहाँ गयो नि भोक मात्रै लाग्छ भने होइन त। कस्तो मुख रसा छ नि,
गाउँले भएर ठाउँ कस्तो अर्कै बास्ना आएको है।
अँ बास्ना नि आएको छ है, हाम्रो गाउँ गाउँ जस्तो आएको छ है सम्पन्न, हाम्रो उता माइतीतिर जस्तो के होइन त, त्यस्तै भाइब्स आएको छ कि छैन?
कता इटरी?
अँ इटरीतिर जस्तो।
अँ
हँ हो कि होइन? नढाँटिकन अन्त।
त्यस्तै आहा।
अँ बास्ना आएको छ अरे मेरो छोरालाई चाहिँ मामाको घरको बास्ना।
त्यहाँतिर चाहिँ अलिकति शीतल छ यहाँभन्दा।
अँ मलाई नि अघि नै सुरुमै हो यहाँ त्यो हामी होटलबाट बाहिर निस्क्यौँ नि, त्यतिखेरै हो ठ्याक्कै बास्ना आएको। मेरो छोराले चाहिँ एकदम मन पराउँछ है मामा घरतिर, छोरीले पनि मन पराउँछ, गर्मी भएर बास जानै नसक्ने के।
म 20-30 चोटि गइसकेँ म अहिलेसम्म। अनि
ल कसलाई देख्यौ अरे तिमीले आज?
म ड्युटीहरूलाई गएको तिनीहरू सायद
पुन्टुरे हात्ती। तर फुटबल चाहिँ हान्यो, फुटबल चाहिँ हानिदियो त्यसले।
फुच्चेलाई देखेको अरे, फुच्चेलाई। कहाँ जान्छ नि ड्युटी चाहिँ दाइ?
यतै घुमाउँछ कि त्यो सर्ट हात्ती घुमाउँछ कि त्यो पर त्यो आमा चाहिँलाई उतातिर के अरे दर्ता गरेको छैन, बच्चा छ नि त सानो,
ए अँ
ए अँ त,
त्यो कारणले गर्दा उता जङ्गलमा घुमाउन पाउँदैन कि।
ए अँ
अब यहीँ गएर यसो सर घुमाउने ल्याउने, सर घुमाउने ल्याउने गर्छ।
अँ
कस्तो राम्रो मकै फुलेको, अब मकैको सिजन सुरु भयो रहेछ।
बनाएको
हजुर
नयाँ।
यो यसमा के अरे सेफ्टी रुल्सै नरहेछ।
त्यो
हो र? किन केमा सेफ्टी लागेन तिमीलाई?
डर लाग्यो।
डर लाग्यो? सेफ्टी छ त, यस्तै हेर त कस्तो मजाले भोलि यसरी जानुपर्छ हामी।
सफारी जानु होला
ओके,
के
सफारी जाने।
सफारी म पहिला होटलबाट जाँदाखेरि त निकै छिटो आएको, 2 घन्टा जस्तो, म अहिले त 3-4 घन्टा गर्दो रहेछ है।
हामी त्यति बेला हामी आफै गएको नि त प्राइभेटमै, त्यही भएर हो क्या।
त्यही भएर होला।
सबैजना गयो भने त अब कसैले घुम्ने भन्छ कसैले नघुम्ने भन्छ नि त, त्यो सबै हेर्नु पऱ्यो नि त गएपछि, त्यही भएर हो क्या।
बिहानै बिहानै मजा हुन्छ होला है सफारी।
हजुर त्यतिखेर अलिक एनिमलको देख्ने सम्भावना।
अनि त्यो अर्को के डुङ्गामा चढ्ने चाहिँ बेलुका रमाइलो हुन्छ होला है दाइ?
3 बजेबाट
अँ दामी यहाँको ठाउँहरू।
मामु, मलाई त घरको आमाको याद आयो।
हजुर। ए नि प्रभु, घरको आमाको साह्रै याद आयो अरे। अब आमालाई के गर्नु त अनि, बाबा बाजे हेर्नु पर्यो।
आमालाई अनि 20 रुपियाँ माया माया गर्ने सताउने अनि
20 रुपियाँको याद आयो।
आमाले भयो 20 रुपियाँ दिनु भने त आमाको याद आएको कि 20 रुपियाँको याद आएको?
आमा
दुइटैको याद आएको।
आमाको। बाजेलाई हेर्नु पर्यो नि त एकजना त।
छ त मामा।
अनि पकाएर दिनु परेन,
त्यो चाहिँ लेन भएको
पकाएर दिनु पर्यो। है देवी गुरुङ हजुरलाई एकदम मिस गरिरहेछ तपाईँको नातिनीले। तपाईँलाई मिस गरेको कि तपाईँको 20 रुपियाँलाई मिस गरेको त्यो चाहिँ थाहा भएन। 20 रुपियाँ कि 10 रुपियाँ अरे सम्पन्न? 20 रुपियाँ। खालि 20 रुपियाँ मागेको मागेको गर्छ आमालाई।
मामु
यो हजुरको 1.5 घन्टा घुमाउने
हजुर।
बाँदर, बाबा बाँदर।
है
ओ मङ्की,
ओ
मङ्की
ओ उहाँ छेउछेउमा।
मामु, नयाँ कस्टमर हो कि पुरानो?
हजुर। हो नयाँ कस्टमर हो के?
कस्तो छ र?
राम्रो छ नि
राम्रो ह त नि के इलेक्सनमा लिएर गएको त्यो वाला हो?
दिनु तपाईँ हात्ती डुल्ने धेरै
त्यो वाला होइन। हजुर। अँ अब भोलि यहाँ आउने हो नि त। नयाँ भयो नि पुरानो भयो नि लाउनु भयो भएन त तिमीलाई?
अँ, नयाँ
तिमीलाई त नयाँ चाहिन्छ कि कतै हिँड्ने बेलामा किन होला नि?
के कस्तो
कस्टम कस्टम के कस्टम
नयाँ छ नयाँ।
स्विमिङ कस्टम नयाँ हो त्यो,
कस्तो छ र?
ब्ल्याक एन्ड व्हाइटमा कस्तो दामी छ अचम्म।
आएपछि देखाउनु न।
ल डगी नुहाइदिँदै हुनुहुँदो रहेछ गर्मीमा। कस्तो भएको छ सानो तिमीलाई रमाइलो भएको छ कि छैन? तिमीलाई रमाइलो भएको छ? के अरे सानो?
अब झर्दाखेरि डर लाग्छ।
यहाँ त बसै बसाउँदो रहेछ पुरा।
किन डराउने यिनीहरू?
यो चाइनिज चल्ने होटल हो।
उता यसै झर्छ नि।
कोल्टे हुन्छ नि त होइन, ब्यालेन्स नमिलेर।
सेफ्टी लिन रहेछ कि
सेफ्टी ए ठिकै छ यतिको।
मम्मी।
के हो नि त्यो?
हामी भोलि चढेर जाने बिहान त्यसमा
अँ हो यहाँको गाउँहरू कस्तो दामी रमाइलो।
है।
ल बागमारा गाउँ सक्यो, अब हामी लौठेनी गाउँतिर लाग्यौँ है।
किने गाउँ दाइ?
लौठानी गाउँ।
हजुर।
बाइकहरूमा चढेपछि डर छैन, यसमा त डर छ कि है।
अँ, तिमीहरू बानी नभएर हो के। सम्पन्नमा कस्तो मजाले बसेको छ।
यो ग्राउन्ड भनेको हात्ती फुटबल, हात्ती रेस, हात्ती पुल हुने ग्राउन्ड है।
ए, यो ग्राउन्डमा चाहिँ
हरेक साल 11 गतेबाट 15 गते हुन्छ। यस हाम्रो हात्ती ड्युटी हुने पुसको 11 गतेबाट 15 गतेसम्म
कहिले हुन्छ अरे दाइ? ए,
के र
चिसो मौसम।
हात्ती रेसहरू हुने अरे क्या, कम्पिटिसन यो ग्राउन्डमा।
मजा आउँछ होला त्यतिखेर नि है।
ल हिँड हिँड हिँड, ऊ खेल्ने कुरा किनिदिनु रे।
कुनमा
ऊ खेल्ने कुरा, खाने कुरा के लिने?
यसरी खेल्ने कुरा लिन्छु म त, यसरी खेल्नु।
अँ ल्याऊ, त्यो नल्याऊ हौ, कति ल्याउँछ घरमा पनि कति छ त सामु त्यस्तो।
हो यहाँ खोला राम्रो
अँ, अहिले बेलुका चाहिँ ठिक हुन्छ होला हौ यहाँबाट।
4-5 बजीतिर बिखा मामा यसो गरौँ, बिखा
अँ, यो किन्छ अरे के यसले पहिला, ल किनिहाल। ल यो किन त, के लिने हो दाइ? कसले के भन्छ दिनु त? अँ, के लाने हो? हो त,
के गर्छ माया त्यसले? खेल्ने मान्छे हो। कति हो?
120 100 रुपियाँ।
120, 100 रुपियाँ दिनु।
100 रुपियाँ।
ठिक छ। अँ, यो दुर्पिनले हेऱ्यो भने पारीको हाती देखिन्छ कि देखिँदैन नि?
देखिन्छ।
देखिन्छ। ल हिँड सामु ल,
चानमाया कस्तो चाहिँ खेल्ने हुन्छ? म नि खेल्छु त।
यही किनिदेऊ भनेर अघिबाट भनेको भने भनेको भने। ल जाउँ, कता जाने बुढो?
हेर्ने भनेको
अहिले घाममा होइन, अहिले बेलुका बेलुका शीतलमा सनसेट हुँदाखेरि
ऊ
के रहेछ? गोही।
क्रोकोडाइल।
अँ, उहाँ रहेछ।
के र बाबु?
कस्तो दामी गोही।
के रे?
टक्कै भन्छ के अरे, त्यसको जात हुन्छ नि बाबु, यहाँ नेपालमा पाउने।